ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ
इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोबाट म नमन टक्राउन चाहन्छु। आजको विषय जुन छ, श्रृङ्खला जुन छ, यो निकै रोमान्स र रोमान्टिक र जान्नै पर्ने कुराहरू छन्। तपाईँले यदि जीवनमा अनेक प्रकारका समस्याहरू, बाधाहरू, अवरोधहरू, सङ्कटहरू भोगिरहनु भएको छ, हुनसक्छ तपाईँका गल्तीका कारणले। आज मैले वेद शास्त्र, समुद्री शास्त्र, अनेक प्रकारका ग्रन्थहरूमध्येमा महिलाको अङ्ग पुरुषले छुनै नहुने यस्ता ठाउँमा छुनाले जीवनमा सङ्कट, बाधा, मृत्युतुल्य कष्ट, भय, रोग, ऋण, शत्रु र यसै गरी महादुर्गा रुष्ट हुने निश्चित रूपमा मानिन्छ। र पुरुषले महिलाहरूको अङ्ग जहाँ छुनै नहुने अङ्ग आज मैले तपाईँको लागि यो बताउँदैछु, किनकि यो भिडियो महत्त्वपूर्ण छ। पुरुषले यदि छोएमा जीवनमा सङ्कट आउँछ भनेर शास्त्रमा, धार्मिक ग्रन्थमा, वेद तथा धार्मिक ग्रन्थहरूमा व्याख्या गरिएको छ। र भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। आजको जुन विषय छ, पुरुषहरूले झुकिएर पनि महिलाको यो अङ्गमा छुन नहुने भनेर बताइएको छ। यदि कुनै पनि पुरुषले महिलाको नाभिलाई छुन नहुने धर्मशास्त्रमा अत्यन्त पवित्र मानिएको छ भनेर बताइएको छ। वेद, पुराण, धर्मशास्त्र, यसै गरी समुद्री शास्त्रहरूमा पुरुषले महिलाको नाभि कहिल्यै छुन नहुने भनेर बताएको छ। नाभि पवित्र भएकोले माता काली विराजमान भई बसेको हुँदा पुरुषले नाभि छोएमा माता काली महादुर्गा क्रोधित हुने धर्मशास्त्रमा विश्वास रहेको छ। काली माताको रिसलाई कसैले पनि थाम्न नसक्ने भएका कारणले यसको परिणाम निकै अनिष्टकार हुन्छ। काली मातालाई रिसमा पर्दा जीवनमा दुःख, कष्ट, भय, रोग, ऋण, एक्सिडेन्ट, सन्तान हानि, परिवारमा अशान्ति र परिवारमा लडाइँ झगडा आदि अनेक प्रकारका समस्या जीवनमा भोग्नुपर्छ र धन समेत हानि हुने गर्दछ। र श्रीमती होस् या प्रेमिका होस्, कसैको पनि नाभि छुन नहुने र यस्तो कार्यले जीवनभरि दुष्परिणाम झेल्नुपर्ने धर्मशास्त्रमा उल्लेख गरिएको छ। र श्रद्धालु भक्तजनहरू, यो निकै महत्त्वपूर्ण विषय थियो, मैले यहाँहरूका बिचमा राखेको छु। यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय माता।